सेन्टरमै गइदिनु।
फोटो चाहिँ उठ्नु नदिनु नि त्यता बरु है। भरे पठाइदिने हो। भाउ खोज्छ नि मैले बेला पठाइदिँदैन पुगिहाल्छ।
आगामी 3 वर्ष कार्यकालका लागि पत्रकार महासङ्घ झापाको नेतृत्व गर्नका लागि यसको कमान्डरको रूपमा आदरणीय अध्यक्ष कैलाश गिरीले प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। गडगडा तालीले उहाँलाई बधाई तथा सम्मान व्यक्त गरौँ। त्यसै गरी आगामी 3 वर्ष कार्यकालका निम्ति उपाध्यक्ष पदमा आदरणीय केशव भट्टराईलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। केशव भट्टराई। त्यसै गरी उपाध्यक्ष महिलातर्फ आदरणीय सुशीला सङ्ग्रौलाज्यू।
हाम्रो पालामा त प्रमाणपत्र दिने पनि गलिसक्छ।
त्यसै गरी सचिव पदमा आदरणीय डिकेश लामा। डिकेश लामा कार्य व्यस्तताका कारण बाहिर हुनुभएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। त्यसकारण उहाँको यो प्रमाणपत्र अध्यक्षज्यूलाई नै ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हुन्छ, त्यसै गरी सहसचिव समावेशीतर्फ आदरणीय अर्जुन राजवंशीज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। ताली बजाउँदा हुन्छ, त्यसै गरी सहसचिवतर्फ आदरणीय राजु पाठकज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
भएन। कस्तो
त्यसै गरी कोषाध्यक्ष
त्यस्तो कहाँ हुन्छ, आवाज आउनु पर्यो नि ताली बजाउनु पर्यो।
आदरणीय रञ्जित प्रसाईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सदस्यतर्फ आदरणीय स्वस्तिका आचार्यलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कोषाध्यक्षज्यू गइसक्यो। त्यसै गरी सदस्य आदरणीय रञ्जित परियारलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
अस्ति किन नआएको तिमी?
त्यसै गरी सदस्य श्री अच्युत राज सुवेदीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
अस्ति किन नआएको? के भयो? मन बिरामी भयो त होइन नि?
त्यसै गरी सदस्य श्री चिरञ्जीवी घिमिरेलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री मनिषा चम्लागाईलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री सुषमा राजवंशीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
छैन।
त्यसै गरी सदस्य श्री सुनिरा मैनालीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री सन्तोष शर्मालाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री राजन साम्पाङलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री अनिल वाग्लेलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री द्रोण अधिकारीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सदस्य श्री विनोद पाण्डेलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। र त्यसै गरी आगामी 3 वर्ष कार्यकालका लागि सदस्य श्री ओम प्रकाश अधिकारीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी मैले प्रदेश परिषद सदस्यज्यूहरू निर्वाचित प्रदेश परिषद सदस्यज्यूहरूको प्रमाणपत्र वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। प्रदेश परिषद सदस्यतर्फ श्री राजु पौडेलज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी उहाँहरूलाई निर्वाचित सम्पूर्ण कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक बधाईसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। चकचक र साउन्ड त मिल्दै छैन। हो, मिल्यो। हेलो हेलो, त्यो अलिक ठिक छ साउन्ड, अलिक सानो, अलिकति सानो, अलिक सानो पार्नु त। निर्वाचित कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यता स्थानमा आसन ग्रहणका निम्ति म हार्दिक आग्रह गर्दछु। र यो गरिमामय कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापा शाखाको 3 वर्ष कार्यकालको बागडोर सम्हाल्न आउनुभएका, नेतृत्व गर्दै बागडोर सम्हाल्न आउनुभएका आदरणीय एकराज गिरी, पत्रकारिता जटिल पेसा हो, त्यो पेसामा परिवारको उत्तिकै महत्त्वपूर्ण योगदान रहन्छ। परिवारको सपोर्ट, साथ, भरोसा, विश्वास बिना यो क्षेत्र फस्टाउन फुल्न सक्दैन। त्यसकारण पेसा नै पनि जटिल हो। अझै यो पेसाको पेसागत हित गर्ने सङ्गठनको नेतृत्व गर्ने कुरा त्योभन्दा थप जटिल कुरा हो। यस्तो जटिल अभियानको नेतृत्व गर्ने गरी प्रोत्साहित गर्न परिवारले गरेको योगदानको हामी यो बेला स्मरण गर्छौँ। र उहाँकी अर्धाङ्गिनी नवनिर्वाचित अध्यक्ष आदरणीय एकराज गिरीकी अर्धाङ्गिनीलाई सम्मानसहित म स्टेजमा आमन्त्रण गर्दछु। सुजाता आचार्य, आदरणीय सुजाता आचार्यज्यूलाई म सम्मानसहित आदरणीय अध्यक्षज्यूको समीपमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। र अब म प्रदेश परिषद सदस्यमा निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। प्रदेश परिषद सदस्यमा निर्वाचित हुनुभएका आदरणीय राजु पौडेललाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
श्री तुलसी प्रसाद निरौला, प्रदेश परिषद सदस्य। म वाचन गर्नेछु नाम, यहाँहरूले आएर ग्रहण गरिदिनुहुनेछ। श्री टीकाराम उप्रेती, प्रदेश परिषद सदस्य। इन्द्रजित मुखिया गयो साउन, तपाईँले के गर्नुभयो सर? यस्तो राम्रो आइरहेको थियो। त्यसै गरी उत्तम नेपाल, त्यहाँ केही लुज कन्ट्याक्ट रहेछ। उत्तम नेपाल। त्यसै गरी सन्तोष अग्रवाल। त्यसै गरी वेणु प्रसाद अधिकारी। सुनिराजी यहाँ काम गर्नु पर्यो। त्यसै गरी प्रदीप परियार। त्यसै गरी पूजन कुमारी आचार्य। त्यसै गरी आत्मा राम राजवंशी। त्यसै गरी श्री रोहित काफ्ले। त्यसै गरी श्री राजकुमार ओली। त्यसै गरी श्री दिलीराम घोर्साई। त्यसै गरी श्री उमानाथ भण्डारी। त्यसै गरी श्री सागर गौतम। त्यसै गरी श्री मनकुमार शर्मा। मनकुमारजीलाई देखिरहेछु है मैले। त्यसै गरी श्री पुकार चन्द्र राजवंशी। त्यसै गरी श्री अनुषा चुडाल। अनुपस्थित रहनुभएका प्रदेश परिषद सदस्यज्यूहरूलाई आफ्नो प्रमाणपत्र पत्रकार महासङ्घ झापा शाखाको कार्यालयमा उपस्थित भएर बुझ्न सकिने कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी 25 गते नै सम्पन्न निर्वाचनबाट केन्द्रीय परिषद सदस्यमा निर्वाचित प्रमाणपत्र मेरो हातमा आइपुग्यो त नि, यहाँ छैन, यहाँ हेर्छु। प्रदेश परिषद सदस्यमा श्री ईश्वर अधिकारी, वर्तमान कार्य समितिका कोषाध्यक्ष, असाध्यै प्रिय कोषाध्यक्षको नाम झन्डै छुटेछ, माफ गर्नुहोला। केन्द्रीय परिषद सदस्यको प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। श्री गोपाल काफ्ले, श्री कृष्ण हुमागाई, श्री दिपिन राई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। श्री भीमा कुमारी शिवाकोटी, कोषाध्यक्षज्यू विमल सर, किन गयो? श्री रेजिना गौतम, श्री ज्ञानेन्द्र निरौला। अनुपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई प्रमाणपत्र कार्यालयमा रहने कुराको म जानकारी गराउन चाहन्छु।
फुर्सदमा आएर लिनु होला।
कार्यालयमा उपस्थित भएर प्रमाणपत्र बुझ्न सकिनेछ। प्रदेशमा होइन, ए त्यो त गर्न गजबले सक्यो। झापाबाट प्रतिनिधित्व गर्दै प्रदेश कमिटीमा निर्वाचित हुनुभएका आदरणीय नेताहरूलाई, पत्रकारका नेताहरूलाई हामीले यही अवसरमा सम्मान, बधाई तथा सम्मानको कार्यक्रम जोडेका छौँ। म निर्वाचित हुनुभएका साथीहरूलाई खादा मालाले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। प्रदेश कमिटी कोषाध्यक्षमा निर्वाचित हुनुभएका आदरणीय विमल लामिछाने, उहाँलाई गडगडाट तालीसहित बधाई शुभकामना व्यक्त गर्दछौँ। प्रदेश कमिटीमा निर्वाचित हुनुभएका, प्रदेश समिति सदस्यमा निर्वाचित हुनुभएका लीला झापाली, प्रदेश समिति सदस्यमा निर्वाचित हुनुभएका विष्णु सुब्बा, प्रदेश समितिमा निर्वाचित हुनुभएका आदरणीय सुरेन्द्र भण्डारीज्यूलाई म अगाडि आएर खादा माला ग्रहण गरिदिनु हुन र बधाई ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। प्रमाणपत्र वितरण तथा बधाई साटोसाटको यो कार्यक्रम अहिले यहीँ स्थगित गर्दै म प्रमुख अतिथि, अध्यक्ष अतिथिज्यूहरूलाई हार्दिक धन्यवादसहित यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। सँगसँगै गएको 25 गते सम्पन्न निर्वाचन र त्यो निर्वाचनबाट निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम सम्पन्न भएको छ। यो निर्वाचन प्रक्रियामा महत्त्वपूर्ण समय उपलब्ध गराएर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिदिनुभएका निर्वाचन समितिलाई पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट सम्मान व्यक्त गर्ने कार्यक्रम रहेको छ। म यो